हालेलुया। हुन्छ, हामी भजन गाउनेछौँ। कोरसलाई यहाँनिर यहाँहरूको माझमा ल्याएका छौँ हामीले। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। हाम्रो शारीरिक आँखालाई बन्द गर्नेछौँ र आत्मिक आँखालाई खोल्नेछौँ, एकअर्कालाई हेर्ने छैनौँ। हुन्छ।
तीनचोटि इन्कार गर्नेछौ। तर पत्रुसले भन्यो, प्रभु म तपाईँलाई किन इन्कार गर्छु र? सबै कुरा परमेश्वर जान्नुहुन्थ्यो, सबै कुरा परमेश्वरलाई थाहा थियो। मलाई कुन चेलाले, मेरो कुन चाहिँ चेलाले मलाई धोका दिनेछ भन्ने कुरा पनि प्रभुलाई थाहा थियो। सबै कुरा जान्नुहुन्थ्यो, तर पनि परमेश्वरले त्यहाँ केही पनि गर्नु भएन, किनभने परमेश्वर परमप्रभुको आज्ञालाई पालन गर्नको लागि त्यहाँ आउनु भएको थियो। जब परमेश्वरले चाहिँ सबै कुरा थाहा हुँदा हुँदै पनि त्यहाँनिर रोक्न कोसिस गर्नु भएन, पत्रुसले तीनपल्ट इन्कार गर्यो। साँच्चै नै त्यो कुरा चाहिँ पुरा भयो। अनि यहूदा इस्करियोतले परमेश्वरलाई अन्तिम मृत्युको मुखमा लानको लागि त्यहाँनिर 30 चाँदीको सिक्कामा बिकेको कुरा हामी पाउँदछौँ। साँच्चै नै आफ्नो चेलाले परमेश्वरलाई धोका दियो, यहूदा इस्करियोतले धोका दियो, प्रभुले केही गर्नु भएन। त्यहाँनिर चुप लागेर पङ्गाल परेको कुराहरू। साँच्चै नै प्रभु तपाईँ परमेश्वर थियो, हामी सोच्ने आँट गर्न सक्दैनौँ, तपाईँले कसरी बलिदान दिनुभयो। स्वर्गीय प्रभु, सोच्न सक्दैनौँ जब तपाईँले चुप गर्नुभएका ती मानिसहरू तपाईँलाई ढुङ्गा हाने।
धन्यवादको भेटी आउँदछु।
हालेलुया। साँच्चै नै प्रभु, हालेलुया, हालेलुया।
यो आराधनाको समय परमेश्वरले भन्नुभएको छ कि मेरो निम्ति तिमीहरू दुई एक तिनजना भेला हुनुहुन्छ, म त्यहाँ उपस्थिति हुनेछु भनेर। हामी एकछिन मग्न हुनेछौँ। प्रभु, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। प्रभु, यो स्वर्ग अनि यो पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर त नै तपाईँले आफ्नो प्यारो पुत्रलाई यो संसारमा पठाएर सबैको पापलाई क्षमा गर्नुभयो। प्रभु, तपाईँ मृत्युबाट बौरी उठेर स्वर्गको राज्यमा पिताको दाहिनेपट्टि तपाईँ बस्नु भएको छ। हामी प्रतीक्षा गर्नेछौँ। धन्यवाद प्रभु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। यो समय, यो घडी तपाईँले लिनुभएको छ। प्रभु, तपाईँको चरणमा राख्दछु। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाम।